साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 1मा प्रतिपक्षी दलको प्रस्तावमाथि छलफल, प्रक्रिया गलत भएको जानकारहरूको भनाई। माटो परीक्षणका लागि प्रदेश 3मा घुम्ती प्रयोगशाला, बिरामी पशु उद्धारका लागि एम्बुलेन्स सहयोग। र प्रदेश 5मा 3वटा सुविधा सम्पन्न रंगशाला निर्माण हुने, प्रत्येक रंगशालाका लागि छुट्याइयो 5 करोड। अब पूरा समाचार। प्रदेश 1को सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आइतबार टेबल गरेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा आज छलफल भएको छ। कंग्रेसका प्रमुख सचेतक केदार कार्कीले संक्षिप्त मन्तव्यसहित आइतबार उक्त प्रस्ताव टेबल गर्नुभएको थियो। संसदीय अभ्यासमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश भइसकेपछि सोही विषयको टुङ्गो नलागेसम्म संसदमा अर्को विषय छलफल हुँदैन। तर आइतबार उक्त प्रस्ताव दर्ता भए पश्चात सभामुख सरस्वती पोखरेलले प्रदेश लोकसेवा आयोग गठन सम्बन्धमा बनेको विधेयकमाथि छलफल गर्ने अर्को प्रस्ताव पेश गर्न आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीलाई अनुमति दिनुभएको थियो। आइतबार छलफल हुन नसकेको प्रतिपक्षीको उक्त प्रस्तावमा आज सदनमा छलफल भएको हो। संविधान सभाका सभासद तथा संसदीय मामिलाका जानकार रेवती रमण भण्डारीले यो प्रक्रिया गलत भएको बताउनुभयो। प्रस्ताव दर्ता भएको दिन अर्को प्रस्तावमा छलफल गर्ने प्र्याक्टिस नभएको बताउँदै भण्डारीले यो प्रक्रिया नियमावली अनुसार नभएको समेत बताउनुभयो। प्रदेश 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले माटो परीक्षणका लागि माटो परीक्षण केन्द्र हेटौडालाई घुम्ती प्रयोगशाला उपलब्ध गराएको छ। बसमै आधुनिक प्रयोगशाला बनाई माटो परीक्षणका लागि बस हस्तान्तरण गरिएको हो। मन्त्रालयले ई बिल्डिङ मार्फत 80 लाख लागतमा खरिद गरेको भ्यानले दैनिक रूपमा 30वटा माटोको नमुना स्थलगत रूपमै परीक्षण गर्न सकिने जनाएको छ। घुम्ती सेवा बसबाट वार्षिक 12,000 कृषक परिवार लाभान्वित हुने लक्ष्य लिइएको छ। यसै बिरामी पशु चौपायालाई उद्धार गरी भेटनरीसम्म ल्याउन 4वटा एम्बुलेन्स भ्यान हस्तान्तरण गरिएको हो। त्यसैगरी हेटौडामा विषादी अवशेष परीक्षण प्रयोगशाला निर्माण भई उद्घाटन गरिएको छ।
हजुर, अहिले हामीले मूलत तिनवटा कुराहरू, एउटा चाहिँ विषादी, हाम्रो उपभोग्य वस्तुहरूमा विषादीको मात्रा परीक्षण गर्नको निमित्त हामीले चाहिँ विषादीको अवशेष परीक्षण प्रयोगशाला यस प्रदेशको 5 स्थानमा स्थापना गर्ने आजबाट हामीले शुभारम्भ गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ स्थानीय तहको साझेदारीमा 5 स्थानमा माटो परीक्षण प्रयोगशाला आजै हामीले त्यो हस्तान्तरण गऱ्यौँ।
मन्त्रालयले 5 करोड 60 लाखको लागतमा माटो परीक्षण, घुम्ती प्रयोगशाला र एम्बुलेन्स भ्यान खरिद गरी हस्तान्तरण गरेको हो। चितवनको भरतपुर महानगरपालिकामा त्रिभुवन विश्वविद्यालयको आंगिक क्याम्पसको रूपमा इन्जिनियरिङ क्याम्पस सञ्चालनमा आएको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियाले भरतपुरमा चितवन इन्जिनियरिङ क्याम्पस रामपुरको उद्घाटन गर्नुभएको हो।
कृषि तथा वन विज्ञान विश्वविद्यालयले भरतपुरमा त्रिवीलाई दिनुपर्ने 40 बिघा क्षेत्रफलमा इन्जिनियरिङ क्याम्पस सञ्चालन गरिएको हो। चितवन इन्जिनियरिङ क्याम्पसलाई नेपालकै नमुना क्याम्पसको रूपमा सञ्चालन गरिनेछ।
यो त्रिभुवन विश्वविद्यालयकै इन्जिनियरिङ क्याम्पसको रूपमा रहनेछ। मैले अघि सुने इन्जिनियरिङ कलेजहरू त यहाँ अरू पनि रहेछन्, तर हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस चाहिँ रहेन रहेछ भरतपुरमा। यो एउटा क्याम्पसको यहाँ स्थापना हुनु असाध्यै खुसीको कुरा हुन आउँछ र हामी यसलाई चाहिँ एउटा नमुना इन्जिनियरिङ क्याम्पसको रूपमा विकास गर्न चाहन्छौँ।
त्रिवीको इन्जिनियरिङ अध्ययन संस्थानसँग 7वटा कार्यक्रम रहेको भए पनि यस वर्ष चितवनमा स्नातक तहमा 48 जना विद्यार्थीलाई कम्प्युटर इन्जिनियरिङ पढाउने तयारी भएको छ। भरतपुर महानगरपालिकाको सहकार्यमा इन्जिनियरिङ क्याम्पस सञ्चालन गरिएको हो।
भरतपुरमा खुला विश्वविद्यालय समेत सञ्चालन गर्ने महानगरको तयारी छ।
चितवन जिल्लामा नै एउटा खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी भन्छ, खुला विश्वविद्यालयको लागि पनि हामीले प्रस्ताव, त्यो प्रपोजल भरतपुर महानगरपालिकाको तर्फबाट हामीले अगाडि बढाएका छौँ।
चितवन इन्जिनियरिङ क्याम्पसको लागि त्रिभुवन विश्वविद्यालयले 19 अर्ब रुपैयाँ विनियोजन गरेको छ। चितवनमा सञ्चालन गरिएको इन्जिनियरिङ क्याम्पसमा विश्वमा नै उत्कृष्ट भएका कार्यक्रमहरू पढाउन सकिने त्रिभुवन विश्वविद्यालयको विश्वास छ।
हामीले चाहेको ढङ्गले यो जान सक्छ, चाहेको विषयमा हामी जान सक्छौँ। संसारभरिमा उत्कृष्ट भएका इन्जिनियरिङ विषयहरू हामी यहाँ प्रवेश गर्न सक्छौँ। त्यसो भएर आज जुन अवस्थामा यो इन्जिनियरिङ कलेज सुरु भएको छ त्यो ज्यादै नै उल्लेखनीय उपलब्धि हो।
सरकारी लगानीमा 30 वर्षपछि त्रिवीले चितवनमा इन्जिनियरिङ क्याम्पस सञ्चालन गर्न लागेको हो। आगामी मङ्सिरदेखि चितवनमा स्नातक तहमा कम्प्युटर इन्जिनियरिङको कक्षा सञ्चालन गर्ने गरी काम भइरहेको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 3 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा हेटौडा औद्योगिक क्षेत्रमा बफेलो फुड क्वालिटी प्राली उद्योग सञ्चालन गरिएको छ। सर्वसाधारणलाई क्वालिटीयुक्त मासु खुवाउन प्रदेश सरकारले बन्द रहेको उद्योग मर्मतका लागि 71 लाख रुपैयाँ लगानी गरी निजी क्षेत्रसँगको सहकार्यमा यो उद्योग सञ्चालनमा ल्याएको हो। उद्योग सञ्चालनमा आएसँगै अब हेटौडा बजार क्षेत्रमा जथाभावी पशु वध निषेध गर्ने मुख्यमन्त्री डोरमणि पौडेलले बताउनुभयो।
अभियान जुन मैले भने देशभरिको सबभन्दा पहिलो मासु ऐन लागू गर्ने पनि हेटौडा हो। देशभरिमा पहिलो पटक बधशाला निर्माण गरेर बधशालाबाट स्वच्छ मासु खुवाउने पनि हेटौडै नगर बन्नुपर्छ।
2055 सालमा पहिलो पटक मासु ऐन लागू गरेको हेटौडा उपमहानगरपालिकाले यो ऐन कार्यान्वयनका लागि हेटौडा बजार क्षेत्रमा जथाभावी पशुवध निषेध गर्ने तयारी गरेको छ।
पहिलो बिन्दुमा राख्नुहोला सञ्चालकज्यूहरूलाई, किनभने उहाँहरूलाई कहिलेकाहीँ दिउँसो पनि मासु चाहिन्छ र मासु लाने व्यवस्था अघि भने जस्तै अब हेटौडा कसले रोक्ने अटोलाई, कसले रोक्ने रिक्सालाई, कसले रोक्ने कारलाई, कसले रोक्ने मोटरसाइकललाई, अहिले जाम पर्न थालिसक्यो। अनि यहाँ मासु लाँदा बिचमा चाहिँ त्यो मासु गलाइसकेको हुन्छ। त्यो मासु लाने त्यो फ्रिज सहितको एउटा के गाडी पाउँछ क्या, त्यसको चाहिँ व्यवस्था नगरिकन यो सुरु नगर्नु होला।
18 करोडको लगानीमा स्थापना भएको उद्योगको प्रति घण्टा 40वटा राँगा भैँसी वध गर्ने क्षमता छ। 2028 सालमा स्थापना भएको यो उद्योग 3 पटकसम्म निजी लगानीमा सञ्चालनमा आए पनि पटक पटक बन्द भएको थियो। उद्योगबाट उत्पादित भएर बजारमा बिक्री हुने पानीको गुणस्तर तथा शुद्धताका विषयमा चितवनको भरतपुरमा अन्तर्क्रिया गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका प्रमुख विक्की राउतले पानी उद्योगीहरूले पानी निर्देशिका 2074लाई पालना गर्नुपर्नेमा जोड दिनुभयो। पानीको अनुज्ञा पत्र लिनुपर्ने, ट्रेड मार्कको अनुमति लिनुपर्ने, पानीको स्रोत वरपर संक्रमणको जोखिम हुन नहुने, प्रशोधित पानीको भण्डारण, प्याकेजिङ तथा प्रयोगशालाका लागि फरक फरक ठाउँ हुनुपर्ने राउतले बताउनुभयो। पानीको गुणस्तरका लागि सरसफाई, फोहोरको व्यवस्थापन, कर्मचारीको स्वास्थ्य परीक्षण जस्ता विषयमा उद्योगीले ध्यान दिनुपर्ने उल्लेख गर्दै राउतले अनुगमनका क्रममा कार्यविधि पानी उद्योग सञ्चालन गरिएको पाए कारवाही गर्ने बताउनुभयो। सो कार्यक्रममा पानी प्रयोगशाला भरतपुरका वरिष्ठ केमिस्ट योगेन्द्र नारायण देवले गुणस्तरीय पानीका लागि खनिज पदार्थको मात्रा सन्तुलित हुनुपर्ने बताउनुभयो। उद्योगी तथा व्यवसायीहरूले पानीको गुणस्तरप्रति आफूहरू सचेत भएको र स्वचालित यन्त्रबाट पानी प्याकिङ गरेर मात्रै बजारमा पठाइने गरिएको बताएका छन्। सल्यान जिल्लाकै एक महत्वपूर्ण पर्यटकीय स्थल कुपिण्डे तालमा पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। जिल्लाको सदरमुकाम खलंगादेखि 24 किलोमिटर पश्चिममा पर्ने कुपिण्डे ताल निकै मनोरम अनि आकर्षक रहेको छ। नेपालको 100 पर्यटकीय गन्तव्यको सूचीमा पर्न सफल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कुविन्डे ताल घुम्न आउने पर्यटकहरूको भिड लाग्ने गरेको छ। झट्ट हेर्दा नेपालको नक्सा आकारको देखिने यस तालमा पानी कहाँबाट आउँछ र कहाँबाट बाहिरिन्छ भन्ने स्पष्ट छैन। वर्षा, हिउँद र गर्मीयाममा मौसम पछि यो तालले परापूर्वकालदेखि रंग बदल्ने गरेको स्थानीयको भनाइ छ।
राम्रो भएदेखि यहाँ चाहिँ पर्यटकहरूको एकदमै चाप बढिरहेको म जानकारी गराउँदछु। र यो डुङ्गा रङ चेन्ज गर्छ, त्यसलाई चाहिँ हामी यो माथि माथिको उहरू डाँडाहरूबाट पनि हामी त्यसलाई सजिलैसँग अवलोकन गर्न सक्छौँ, जुन चाहिँ एउटा गोल्डेन एउटा कलर जस्तो हामी त्यो चाहिँ त्यो दृश्य हामी देख्न सक्छौँ।
यहाँको पर्यटकीय विकासका लागि विभिन्न समयमा बजेट विनियोजन गरे पनि व्यवस्थापकीय पाटो भने फितलो देखिएको छ। यद्यपि यहाँ व्यवस्थापन लगायत अन्य संरचनाका लागि काम भइरहेको जनप्रतिनिधिहरूको दावी छ।
अब होटेलहरू पनि हामी कुन कुन क्षेत्र भनेर त्यो डिपिआरमै त्यसको हुन्छ, डिपिआरमै त्यसको तयारी हुन्छ र कुन क्षेत्रमा भन्नाले उपयुक्त क्षेत्र कुन हो भन्ने चाहिँ पहिला क्षेत्र पहिचान गर्छौँ हामीले।
विशेष गरी सुर्खेत, जाजरकोट, रुकुम, दाङ, बाँके र बर्दिया लगायत देशका अन्य विभिन्न ठाउँहरूबाट यहाँ पर्यटकहरू आउने गर्दछन्। आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने लमजुङका दुईवटा झरनामा छुट्टा छुट्टै फेस्टिभल हुने भएको छ। जिल्लाको बेसी शहरको उदयपुर स्थित गाईखुरे झरना र मर्स्याङदीको भुलभुले स्थित हामखोला झरनामा मिनी फेस्टिभल हुने भएको हो। उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिका 8 भुलभुले स्थित हामखोला झरनामा साउनको 25 गते झरना मिनी फेस्टिभल हुने भएको हो। त्यस्तै बेसी शहर 1 उदयपुरको गाईखुरे झरनामा भदौको 5 गते क्यानोइङ सहित विशेष उत्सव हुने भएको छ। आन्तरिक पर्यटकहरूलाई लक्षित गरी दुवै झरनामा मिनी महोत्सव गर्न लागि आयोजकहरूले जनाएका छन्। गण्डकी प्रदेश सरकारको आन्तरिक भ्रमण वर्ष 2019 र नेपाल भ्रमण वर्ष 2020 लाई मध्यनजर गरी पर्यटकीय सम्पदाको रूपमा रहेका झरनाहरूमा फेस्टिभल आयोजना गरिएको आयोजकले जनाएका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 5 सरकारले 3वटा सुविधा सम्पन्न रंगशाला निर्माण गर्न लागेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा रंगशालाका लागि 5-5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 13, दाङको घोराई उपमहानगरपालिका र राप्ती गाउँपालिकाको बसन्तपुरमा रङ्गशाला निर्माण गर्न लागि हो। स्थानीय तहसँगै प्रदेश सरकारले खेल पूर्वाधारमा लगानी बढाउन थालेको छ। मन्त्रालयमा प्राविधिक जनशक्तिको सहयोगमा यसको डिपिआर तयार गर्ने काम भएको छ।
6वटा 25 लाखका, 2टा 5-5 करोडका, एउटा सम्भाव्यता अध्ययन अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको जग्गा संरक्षण र सम्भाव्यता अध्ययन 50 लाखको कार्यक्रम छ।
बुटवलमा रङ्गशाला निर्माणका लागि डिपिआर तयार गरेको बुटवल उपमहानगरपालिकाले 2.5 महिनामा उक्त काम सम्पन्न गरेको छ। रङ्गशाला 2.04 हेक्टरमा बन्ने उपमहानगरले बताएको छ, जसका लागि अनुमानित लागत 38 करोड रहेको छ।
बुटवल उपमहानगरपालिकाले प्रदेश सरकारकै खर्चमा चाहिँ प्राविधिक सहयोग स्वरूप बुटवल उपमहानगरपालिकाले त्यसको गुरु योजना यो डिपिआर रिभिजन गरेर डिपिआर तयार गरेको छ।
त्यस्तै दाङको घोराईमा बन्ने रङ्गशालाका लागि उपमहानगरले 14 करोड 25 लाख 26 हजार 500 को लागत अनुमान तयार गरेको छ। रङ्गशालाको क्षेत्रफल 19 बिघा रहेको छ। त्यस्तै कपिलवस्तुमा मायादेवी खेल मैदान, राप्तीमा पाखापानी क्रिकेट मैदान, प्युठानमा खेल मैदान र गुल्मीमा भनभने खेल मैदान निर्माण हुने बताएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि पनि एकपटक। प्रदेश 1मा प्रतिपक्षी दलको प्रस्तावमाथि छलफल, प्रक्रिया गलत भएको जानकारहरूको भनाई।
माटो परीक्षणका लागि प्रदेश 3 मा घुम्ती प्रयोगशाला, बिरामी पशु उद्धारका लागि एम्बुलेन्स सहयोग। र प्रदेश 5 मा 3वटा सुविधा सम्पन्न रंगशाला निर्माण हुने, प्रत्येक रंगशालाका लागि छुट्याइयो 5 करोड। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।